आर्थिक वर्ष 2081-82 को आम्दानी सुनाउन चाहन्छु। आम्दानीतर्फ एक ब्याज आम्दानीमा 12,235.55 पैसा, पोहोरको तुलनामा 8,483 रुपैयाँ बढी भएको छ यो। त्यसै गरी पसलको आम्दानीतर्फ 3,55,63,604 रुपियाँ, पोहोरको तुलनामा 33,43,354 रुपियाँ बढी छ यो यसपालि। तरकारी बिक्री आम्दानीतर्फ 1,73,62,128 रुपियाँ छ, पोहोरको तुलनामा 29,91,023 रुपियाँ कम छ यो। गाडी भाडा आम्दानीतर्फ 21,92,925 रुपियाँ छ, पोहोरको 16,85,752 रुपियाँ थियो, पोहोरको तुलनामा 5,07,173 रुपियाँ बढी छ यो आम्दानी। त्यसै गरी सेवा शुल्क अन्तर्गत 64,33,489 रुपियाँ यसपालिको सेवा शुल्क उठेको छ भने 48,10,861 रुपियाँ पोहोरको सेवा शुल्क उठेको थियो। पोहोरको तुलनामा यो आर्थिक वर्षको सेवा शुल्क वृद्धि 16,22,628 रुपियाँ सेवा शुल्क वृद्धि भएको छ। अन्य आम्दानीतर्फ कालीमाटी स्टल आम्दानीमा 6,70,000 रुपियाँ, पोहोरको भन्दा 14,000 घटी भएको छ। यो 2 महिना 7,000 भाडा तिर्ने एकजना व्यक्ति चाहिँ 2 महिना खाली बसेको कारणले गर्दा यो 14,000 घटी हुन गयो। व्यापारी गाडी प्रवेश शुल्कतर्फ 3,01,500 रुपियाँ छ यसपालि, पोहोरको भन्दा 87,500 रुपियाँ बढी छ यो। त्यसै गरी क्यान्टिन भाडातर्फ 2,28,012 रुपियाँ, डेन्टल कोठा भाडातर्फ 18,000 छ, पोहोरको भन्दा 6,000 कम। यो 3 महिना कोठा खाली भएको कारणले गर्दा पोहोरको भन्दा 6,000 कम हुन पुग्यो। ग्रामीण खानेपानी बोर्ड बसेको कोठा भाडा प्राप्त 64,800, पोहोरको भन्दा 35,100 बढी छ। हल भाडा 16,625, पोहोरको भन्दा 11,125 रुपियाँ बढी। विविध आम्दानीमा 3,000, पोहोरको भन्दा 2,115 रुपियाँ कम। त्यसै गरी गैर सञ्चालन आम्दानीतर्फ 4,33,890 रुपियाँ जोन कार्यालयबाट प्रशासनिक अनुदान तर्फबाट प्राप्त भएको छ। त्यसै गरी खर्चतर्फको विवरण सुनाउन चाहन्छु। वस्तु बिक्री अन्तर्गतको खर्चतर्फ 5,40,70,800 रुपियाँ चाहिँ बिक्री गरेको सामानको लागत अन्तर्गत छ, जस अन्तर्गत पसलको सामग्री खरिदतर्फ 3,43,30,940।